धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो महत्त्वपूर्ण कार्यक्रम आफ्नै कथा आफ्नै व्यथा नामको अत्यन्त महत्त्वपूर्ण संस्मरणको विमोचन कार्यक्रममा अध्यक्षता गर्नुहुने आदरणीय दाजु शम्भु काजी श्रेष्ठज्यू, यहाँ उपस्थित पार्टीका आदरणीय नेताज्यूहरू र राजकुमारजीलाई त मैले पहिले सम्बोधन गर्नु पर्थ्यो, अलिक पछाडि पर्यो। राजकुमारजीका सम्पूर्ण परिवारजन र यहाँ उपस्थित आमन्त्रित उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, सबैभन्दा पहिले म राजकुमारजीको यो महत्त्वपूर्ण कामका लागि उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु, उहाँलाई बधाई पनि भन्न चाहन्छु। मैले त्यो किताब आद्योपान्त पढ्न त पाइनँ, तर मैले जे जति हेरेँ पढेँ, त्यो किताब पढेपछि मलाई के लागेको छ भने त्यो किताबमा राजकुमारजीको व्यक्तिगत, पारिवारिक, सामाजिक परिवेशका कुराहरू मात्रै छैन। त्यो किताबमा समकालीन राजनीतिको बारेमा, राजनीतिको आवरणमा देखा परेका विकृति विसङ्गतिहरूको बारेमा पनि महत्त्वपूर्ण ढङ्गले त्यो किताब सरसरी हेर्दा के लाग्छ भने एउटा जीवित ऐतिहासिक दस्तावेज हो। त्यो जीवित ऐतिहासिक दस्तावेज किन हो भने त्यहाँ सबै कुराहरू जीवन्त ढङ्गले प्रस्तुत गरिएका छन्। त्यसमा मैले पाएसम्म राजकुमारजीले पछि समीक्षा, आत्मसमीक्षा गर्नुहोला, मैले पढ्दाखेरि पाएसम्म त्यहाँ कुनै बनावटी कुरा, थपथापका कुरा मैले पाइनँ र उहाँले एउटा जीवित रूपमा इतिहासलाई प्रस्तुत गर्नुभएको छ। त्यसको लागि म उहाँको प्रशंसा गर्न चाहन्छु। वास्तवमा त्यो इतिहास भनेको समकालीन एउटा सामाजिक परिवेशलाई बताउने, आर्थिक परिवेशलाई बताउने, राजनीतिक परिवेशलाई बताउने, पारिवारिक जीवन स्थितिलाई बताउने दस्तावेज पनि हो। त्यो दस्तावेजको खाँचो यो किताबले पुरा गरेको छ। म के आग्रह गर्न चाहन्छु भने यहाँ उपस्थित हुनुहुने सबै साथीहरूले, तपाईँहरूले पनि त्यो किताब महत्त्वका साथ अध्ययन गर्नुहोला। तपाईँहरू त्यही भेगको, त्यही क्षेत्रको, त्यही ठाउँको साथीहरू हुनुहुन्छ, त्यही घटना प्रसङ्गसित गाँसिएको साथीहरू हुनुहुन्छ। तपाईँहरूले महत्त्वपूर्ण ढङ्गले लेखिएको त्यो किताबबाट लाभ लिन सक्नुहुनेछ, म विशेष आग्रह गर्न चाहन्छु। यो किताब भनेको निजी विषय मात्रै होइन, व्यक्तिलाई मन लाग्यो लेखिदियो जस्तो होइन। त्यहाँ हाम्रा विगतहरू, हाम्रो इतिहास, हाम्रो सामाजिक परिवेश, हाम्रो राजनीतिक परिवेश, सबै चिज त्यहाँ उल्लेख गरिएका हुन्छन्। त्यसको प्रतिबिम्ब त्यहाँ हुन्छ, त्यसका तथ्यहरू, विवरणहरू त्यहाँ प्रस्तुत गरिएका हुन्छन्। त्यस कारणले त्यो किताब त्यस अर्थमा विशेष महत्त्वपूर्ण पनि छ। अघि कार्यक्रम सञ्चालकजीले भन्नुभयो 36 सालदेखिको प्रसङ्ग, मेरो नाता राजकुमारजीसित 36 सालदेखिको नाता भनेर उहाँले सम्झना गर्नुभयो। तर मैले यसो आउँदा आउँदै जोडेको 51 वर्ष पहिलेको कुरा रहेछ।
मैले ठ्याक्कै उहाँलाई भेटेको, मित्रता गरेको 30 सालको अन्तिम र 31 सालको सुरुवात, त्यस बेलादेखि मैले चिनेको व्यक्ति राजकुमारजी हो। त्यो परिचय पनि विद्यार्थीको नाताले, एउटै कक्षामा पढ्ने नाताले होइन, राजनीतिक विचार बोकेको, कम्युनिस्टहरूको विचार बोकेको, त्यस बेला राजनीतिक दलहरूको केही कुरा गर्न पाइँदैन थियो, चुइक्क गर्न पाइँदैन थियो। अहिलेको कतिपय भाइ बहिनीहरूलाई धेरै कुराहरू त्यो पत्यार पनि लाग्दैन। त्यस बेला राजनीतिक दलहरूको कुरा चुइक्कै गर्न पाइँदैन थियो, विचारहरू बाहिर भनेर हिँड्न पाइँदैन थियो, सङ्गठन गर्छु भन्ने कुरा अवैधानिक हुन्थ्यो, दण्डको भागीदार हुन्थ्यो। यस्तो बेलामा 51 वर्ष पहिले मैले राजकुमारजीलाई भेटेको हुँ। त्यस बेलादेखिको मेरो मित्रता हो। उहाँ कम्युनिस्ट पार्टीको विचार बोकेर छटपटाइरहेको युवा जस्तो लाग्यो मलाई। म पनि त्यस्तै थिएँ। म झापाली क्रान्तिकारी लाइनबाट प्रभावित भएर कोअर्डिनेसन केन्द्र बनाउनुभन्दा पहिलेको अवस्थामा थिएँ। त्यस्तो अवस्थामा हाम्रो भेट भएको हो र हामीहरूले त्यस बेला सामान्य दस्तावेजहरू हामीले साटासाट पनि गरेका थियौँ। मैले के भन्न खोजेको भने त्यस बेलादेखि मैले राजकुमारजीलाई चिन्छु। आज उहाँ यहाँ म सामान्य भएर, तपाईँहरू सामान्यमा भएर मात्रै मैले भनेको होइन, यो ऐतिहासिक तथ्य हो। 51 वर्षदेखि मैले उहाँलाई देखेको छु र उहाँकै सामुन्नेमा म तपाईँहरूलाई साक्षी राखेर भन्दैछु, उहाँ यो सिङ्गो अवधिमा निष्ठामा बाँच्नुभयो, निरन्तरतालाई खण्डित हुन दिनु भएन, निरन्तरतामा बाँचिरहनुभयो। म यसको प्रशंसा गर्न चाहन्छु। त्यही निष्ठा र निरन्तरतालाई जीवन्त बनाउनको लागि अहिले एउटा संस्मरण लेख्नुभयो जो अत्यन्त महत्त्वपूर्ण छ। यसको लागि म फेरि पनि बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सही तरिकाले भएन भने त्यसको परिणाम पनि सही नहुन सक्छ। हो, त्यो कुरालाई उहाँले सङ्केत गर्नुभएको छ। म के भन्न चाहन्छु भने आज हामीहरूले वास्तवमा आफैप्रति पनि आत्मसमीक्षा हुन सक्नुपर्छ। उहाँले यसको अर्थ फेरि के नबुझौँ भने यहाँ सञ्चार क्षेत्रको साथीहरू पनि हुनुहुन्छ, यो चाहिँ एमालेको बारेमा आलोचना गरेको कुरालाई प्रशंसा गर्यो ईश्वर पोखरेलले भनेर आउनु बेर छैन, त्यस्तो नहोस्। मैले के भन्न खोजेको भने बितेका दिनका कुराहरूलाई पनि समीक्षात्मक ढङ्गले फर्केर हेर्न सक्नुपर्छ। आत्मसमीक्षा गर्न नसक्नेहरू अगाडि बढ्न सक्दैनन् र आत्मरतिमा मात्रै रमाएर होइन, आत्मसमीक्षाबाट अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा उहाँले किताबमा सङ्केत गर्नुभएको छ। वास्तवमा माओवादी जनयुद्धको नाममा जो हिंसा थोपरियो, त्यो जनयुद्धको नाममा हिंसा थोपरियो, त्यो नेपाली जनतामाथि थोपरिएको हिंसा थियो, त्यो कति पीडाजनक थियो भन्ने कुरा राजकुमारजीले आफ्नै दुईटा भाइको जुन पाशविक ढङ्गले हत्यालाई आफ्नै नजरबाट हेर्नु पर्यो, सहनु पर्यो, त्यो पीडा वास्तवमा सहिसक्नु थिएन। आफ्नै भतिजीले आत्महत्या गरिन्, जुन एउटा मर्नु पर्यो, त्यो त्यसैको परिणाम थियो। त्यति मात्रै होइन, हामी त्यही जो सीमा जोडिएको ओखलढुङ्गाको कुरा गरौँ, छवि कार्की या गुरु लुइटेलको कुरा, उहाँहरू जसरी मारिनुभयो त्यो इतिहासको समीक्षामा त्यो खडा हुनुपर्छ कि पर्दैन, त्यसको बारेमा कुनै त्यसको समीक्षा हुनुपर्छ कि पर्दैन।
हो, मानिसहरूले यो जान्न खोज्छन्, जनताले जान्न खोज्छन्, यसको बारेमा सही ढङ्गले हामी जवाब दिन सक्छौँ कि सक्दैनौँ, हो त्यो मान्छेले खोज्छन्। त्यसको उत्तर नहुन्जेल मान्छेहरूलाई चित्त बुझ्दैन। हो, यस खालका कुराहरू जुन उहाँले उठाउनु भएको छ, अलि माइल्ड माइल्ड ढङ्गले उठाउनु भएको छ, तर उठाउनु भएको छ। वास्तवमा आज यो आलोचनात्मक चेतको जो जरुरी छ, आलोचनात्मक चेत भन्ने बित्तिकै विध्वंसको कुरा गरेको होइन, यो ध्वंसको कुरा गरेको होइन, तर कमी कमजोरीलाई सच्याउने खालका कुराहरू त हुनु पर्यो र त्यो कमी कमजोरीलाई देखाउने खालका कुराहरू हुनु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यसैले हामी कम्युनिस्टहरूले स्वीकार गरेको चिज त्यो हो। त्यो चिज स्वीकार गर्न सकिएन भने अगाडि बढ्न सकिँदैन भन्ने निष्कर्ष पनि उहाँले आफ्नो त्यो किताबमा लेख्नु भएको छ। म त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो पार्टी यहाँ कुनै पार्टीको प्रचार गर्न आएको होइन म, तर म पार्टीको पनि मान्छे हो। मैले भन्नुपर्छ मेरो पार्टी, हाम्रो पार्टी वास्तवमा आज जुन उचाइमा पुगेको छ, यो बितेका दिनका कामहरूको वस्तुनिष्ठ समीक्षा गर्दै अगाडि बढेर यो ठाउँसम्म आइपुगेको हो। अब भविष्यमा पनि हामी हाम्रा कामहरूका, हाम्रा विचारहरूका, हाम्रा योजनाका, हाम्रा गतिविधिका समीक्षा गरेर मात्रै अगाडि बढ्न सक्छौँ। यो चिजलाई बुझ्नुपर्ने जरुरी छ। आज एमालेको विरुद्धमा एक ढङ्गले हमला गर्दैछन् विरोधीहरू। किन हमला गर्छन् होला जस्तो लाग्छ? यहाँ उपस्थित हुने साथीहरू हुनुहुन्छ, किन एमाले माथि हमला गरिन्छ, हमला भइरहेको छ भन्दाखेरि धेरै कुराहरू मनमा उठ्दा हुन्, यस्तो गरेको भए हुन्थ्यो, उस्तो गरेको भए हुन्थ्यो भन्ने लाग्न सक्छ। तर म भन्न चाहन्छु, एमाले भनेको त्यस्तो शक्ति हो जो देशको लागि र देशको स्वाधीनताको लागि, स्वाभिमानको लागि, देशको अखण्डताको लागि, यो स्वतन्त्रताको लागि एमाले भन्ने पार्टी दृढतापूर्वक उभिने पार्टी हो।
राजकुमार सर वास्तवमा शिक्षक मात्रै होइन कि उहाँ परोपकार गर्ने व्यक्तित्व पनि हो भन्ने कुराको झलक यी शीर्षकहरूले दिन्छ र उहाँ परोपकारी व्यक्तित्व भनेर हामीले यसरी भन्न सक्छौँ। त्यसै गरी सरस र मिठासपूर्ण भाषा शैलीमा लेखिएन भने त्यो कृतिको महत्त्व नहुन सक्छ। हरेक पाठकले सजिलै बुझ्न सक्ने किसिमको कृति हुनुपर्छ। त्यसैले यो कृतिमा कवितात्मक भाषा छ कि क्रियापद भन्दा पनि उहाँलाई यो उपमा पनि दिन नसकिने होइन। र यी 116वटा उपशीर्षकहरूमा लेखिएका सम्पूर्ण उपशीर्षकका भाषा शैली अध्ययन गरिरहँदा अत्यन्तै सरल र मिठास अध्ययन गरिरहँदा सजिलैसँग बुझ्न सकिने कुराहरू छन्। अहिले स्रष्टाले भनिसक्नु भएको छ कि म जे लेखिएको छु त्योभन्दा पनि यथार्थ रूपमा त्यो पुस्तकमा मैले उजागर गरेको छु भन्ने वाक्यांश यो भाषा शैलीमा उल्लेख भएको छ। यसैले स्रष्टाले यहाँ लेख्नुभएका विभिन्न शीर्षक र उपशीर्षकहरूमा मैले यसरी छवटा बुँदागत रूपमा उहाँको यो कृतिको विश्लेषण गर्ने, समीक्षा गर्ने जमर्को गरेँ। बाँकी सम्पूर्ण कुराहरू द्रष्टाज्यूहरूबाट नै आफूले बुझ्नुहुनेछ। यो पुस्तकलाई राम्रोसँग अध्ययन गरिसके पछाडि वास्तवमा आफूलाई पनि आफ्ना जीवनमा भोगेका देखेका कुराहरू लेखु लेखु जस्तो लाग्नेछ भन्ने कुराको मैले विश्वास लिएको छु। कुनै पनि कुराको थालनी शून्यन्तरबाटै हुन्छ, एकबाटै हुन्छ, एक बाहेक दुई हुन सक्दैन। राजकुमार सरले अहिले भनिसक्नु भएको छ यो मेरो पहिलो कृति हो। अब यसै गरी उत्साहका साथ राजकुमार सरबाट आगामी वर्षहरूमा यस्तै अन्य कृतिहरू प्रस्फुटन हुनेछन्।
यस्तै अन्य कृतिहरू जन्मनेछन् र द्रष्टाजीहरूलाई पनि यही प्रेरणाबाट आफ्नो जीवनमा भोगिएका कुराहरू लेख्ने हो लाग्ने नै छ। र म अन्त्यमा आइपुगिसकेको छु, म धेरै समय लिन चाहन्न। र यो आफ्नो कथा आफ्नै व्यथालाई अझ अझ राम्रो बनाउनको निम्ति स्रष्टाले हरेक उपशीर्षकहरूलाई शीर्षककै रूपमा दर्ज गरिदिएको थियो भने यो पुस्तक अत्यन्तै राम्रो सुनमाथि सुगन्ध हुने थियो।
निरन्तरता र धैर्यताको निम्ति चाहिँ राजकुमारजीलाई हेर्दाखेरि हुन्छ। तमाम अप्ठ्यारा दिनहरू, तमाम अप्ठ्यारो परिस्थितिहरू हुँदाखेरि पनि नथाकिकन, नहारिकन, नबैरागिकन, दायाँ बायाँ नलाइकन निरन्तरता र धैर्यताको प्रतीकको रूपमा म राजकुमारजीलाई सम्झन्छु। र यो किताबमा मैले धेरै कुरा धेरै लामो बोल्न उपयुक्त मैले ठानेको छैन, 5 बज्न लागिसक्यो। र मञ्चमा आसीन भएका आदरणीय व्यक्तित्वहरू कोही काठमाडौँको पश्चिम किनारमा, कोही उत्तर किनारमा पुग्न पर्ने साथीहरू हुनुहुन्छ, कोही अलि टाढै पनि हुनुहुन्छ। मैले दुई चारवटा कुराहरू, एउटा चाहिँ के छ भने 2037 सालदेखिको निरन्तर उहाँसँगको विविध सन्दर्भमा भेटघाटको क्रममा कहिल्यै पनि निराशा, हताशा र वैराग्यको भाषा सुन्नु परेको छैन। अर्को कुराहरू 2042 सालमा भएको नेपालको शिक्षक आन्दोलनको इतिहासमा त्यसको मूलत यो शिक्षक आन्दोलनलाई यसरी लानुपर्छ भनेर 37 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गठन भएपछि विशेष सङ्घर्ष गरे शिक्षकको हक अधिकार इज्जत र स्वाभिमानको निम्ति सङ्घर्ष गर्नुपर्छ भनेर 2042 सालमा काठमाडौँ केन्द्रित आन्दोलन भयो। धेरै साथीहरूलाई थाहा छैन होला, खास गरी युवा पुस्ताका साथीहरूलाई, कि 42 सालको शिक्षक आन्दोलनमा 8000 शिक्षकहरू गिरफ्तारीमा पर्नुभएको थियो काठमाडौँमा। कहाँ राखे त भन्नु होला, खाद्य गोदामदेखि लिएर काठमाडौँका सरकारी गोदामहरू सबै भरिया थियो। 8000। त्यो शिक्षक आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निभाउने थुप्रै कमरेडहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ। त्यसमध्ये राजकुमारजी असाध्यै महत्त्वपूर्ण व्यक्तित्व हो। यसको निम्ति एकचोटि सबैले ताली बजाउन पनि म अनुरोध गर्छु। अब मैले छुट्याउनु पर्छ भन्ने कुरो मैले अनुभूत गरेको छु। यो किताबमा साहित्यिक जस्तो पनि छ, समाजशास्त्रीय हिसाबले समाजको बनोटलाई अध्ययन गर्ने खोज गरेको पनि देखिन्छ र वर्ग युद्धको क्रममा चाहिँ कहाँ कसले कस्तो खालको भूमिका निभायो भन्ने विषयमा पनि श्रृङ्खलाबद्ध ढङ्गले मैले यही विमोचनपछि मात्रै मेरो हातमा पर्या हो, तर पनि मैले मोटामोटी यसको शीर्षकहरू हेर्दाखेरि त्यस्तो मैले पाएको छु। नेपालको अत्यन्त कम जनसङ्ख्या भएको थामी बस्तीको भिजिट एकजना चाहिँ टिचरको निम्ति त्यो जरुरी थियो कि थिएन, तर उहाँ चाहिँ थामीको ओरिजिनल छ, जस्तो दोलखा जिल्लाको पूर्वोत्तर क्षेत्रमा 5-4 साबिक गाविसहरूमा चाहिँ थामीका बाक्ला बस्तीको अध्ययन गर्नु, सिन्धुपाल्चोकको तौथलीदेखिको चाहिँ अध्ययन गर्नु। यसले के देखाउँछ भने नेपालको वास्तविक भौगोलिक अवस्थाको अध्ययन विश्लेषण र त्यो भूगोलमा बस्ने भिन्नै भिन्नै समुदायहरू, नेपाल अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति, अनेक भौगोलिक विविधता विकटताले भरिएको देश भएको हुनाले त्यसको अध्ययन गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो अध्ययन गर्दै गरेको सन्दर्भ पनि यो किताबमा उल्लेख छ। जतिखेर आतताई समूहले निर्दोष व्यक्तित्वहरूलाई भाइ र भतिजाको हत्या भयो, त्यस्तो बेला पनि निराश नभइकन निरन्तर ढङ्गले गलत क्रियाकलापको कम्युनिस्ट आन्दोलनको उपयुक्तताभन्दा भिन्न कोणबाट कम्युनिस्टकै नाउँमा भएका गतिविधिलाई निस्तेज निष्क्रिय बनाउने र वास्तविक वर्गमुक्तिको निम्ति अगाडि बढ्ने सोच र दृष्टिकोण बोकेर कहिले पनि थकाइ नमानिकन चाहिँ उहाँ लगातार लाग्नुभयो। त्यसैले मैले भने निरन्तरता धैर्यताको चाहिँ प्रतीक प्रिय कमरेड चाहिँ राजकुमार श्रेष्ठ हुन्। उहाँहरूको घरमा म गएको छु, बास बसेको छु, खाना खाएको छु। ओखलढुङ्गाको कार्यक्रम जाँदाखेरि त झन् त्यहाँ कार्यक्रम नभए पनि त्यहाँ नगई नहुने, बास बस्ने टाइम भयो भने त्यहीँ बस्नुपर्ने अवस्था हुन्थ्यो। साङ्गुटारका आदरणीय कमरेडहरू, बुवाहरू, आमाहरू।
अभिलेखीकरण गर्नुभएको छ। अघि धेरै अग्रज पूर्ववक्ता व्यक्तित्वहरूले भनिसक्नुभयो, त्यो पुस्तकहरूमा राजनीतिक सामाजिक जागरणका र आन्दोलनका कुराहरू मात्रै छैनन्, धेरै सामाजिक, आर्थिक, साहित्यिक, अरू अनेकौँ शैक्षिक जागरणका अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि त्यहाँ समावेश गरिएका छन्। म धेरै लामो मन्तव्यको निम्ति यहाँ उभिएको होइन। मैले संक्षिप्त रूपबाट उहाँलाई भविष्यमा अझै र उहाँ जस्ता अरू धेरै यहाँ विशिष्ट प्रतिभा भएका व्यक्तित्वहरू हुनुहुन्छ, जसले जीवनका आफ्ना भोगाईहरूमा धेरै खालका अनुभवहरू गर्नुभएको छ। सबैलाई यस किसिमका कुराहरूलाई लिपिबद्ध गरेर इतिहासलाई मर्न नदिनका निम्ति त्यो अभियानमा सरिक हुन शुभेच्छाको निम्ति पनि यहाँ म उभिएको छु। मैले यो पुस्तकको बारेमा धेरै चर्चा परिचर्चा गरिरहनु पर्दैन। अघि टिप्पणीकार गौतमजीले यथेष्ट प्रकाश पारिसक्नु भएको छ। त्यस पछाडि वक्ता साथीहरूले, कमरेडहरूले पनि त्यसका पृष्ठभूमिको बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ। प्रमुख अतिथि हाम्रै बिचमा हुनुहुन्छ। अहिलेको राजनीतिक सामाजिक समसामयिक विषय वस्तुदेखि लिएर यो पुस्तकको बारेमा उहाँले आफ्ना महत्त्वपूर्ण मन्तव्यहरू राखि नै हाल्नुहुनेछ। त्यसो भए हुनाले संक्षिप्त रूपबाट म दुई चारवटा कुराहरू मात्रै यहाँ तपाईँहरूको अगाडि उहाँले जे बुझ्नुभयो, जति बुझ्नुभयो, नेपाली समाजलाई एउटा क्रान्तिकारी परिवर्तन गर्नुपर्छ र यो प्रजातान्त्रिक निरङ्कुश व्यवस्थालाई फालेर हामीले समानतापूर्ण समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ भन्ने बारेमा उहाँले जुन दिनदेखि जे बुझ्नुभयो त्यो दिनदेखि आजसम्म उहाँ यद्यपि उहाँका यो क्रान्तिकारी यात्रामा धेरै किसिमका व्यवधानहरू खडा भएका छन्, त्यो पुस्तकमा उल्लेख छ। निरङ्कुश व्यवस्थामा पेसामा आबद्ध भएर राजनीतिक साङ्गठनिक काममा लाग्ने क्रममा र त्यो आन्दोलनको नेतृत्व गर्ने नेपाली कम्युनिस्ट आन्दोलनलाई सहयोग गर्ने क्रममा उहाँले जेल जीवनदेखि लिएर धेरै किसिमका यातनाहरू उहाँले सामना गर्नुभएको छ। त्यो कुराहरू धेरै मर्मस्पर्शी ढङ्गले अत्यन्तै सरल भाषामा त्यो पुस्तकमा उल्लेख छ। हामी त्यसलाई गहन ढङ्गले अध्ययन गर्ने नै छौँ।